सबैलाई नमस्कार हजुर। आज तत्तर डोर खानु चाहिँ हाम्रो यहाँ छिमेकीबाट डोन गएर तत्तर डोर खानु मन लागेर, खानु त हुँदैन भन्छन्, तर के गर्नु, साह्रै मनपर्छ। हेलो हेलो, नमस्कार हजुर सबैजनालाई। पन्ध्र लिएर आएको नि चिया खान तातो कस्तो भाफ आइरहेको छ। चिया डोन खानु मन लाग्छ। ल दुध बोकेर आएँ टक्क लाएर। अनि आज चाहिँ म चिकन, यो चिचिन्डा अनि यो आलु। यो चिचिन्डालाई फेरि कसले खुर्किनु भन्छ, कसले खुर्किनु भन्छ, म चाहिँ खुर्किनु मन लागेर खुर्केको छु, अलिकति खुर्केको छु, अलिक खुर्केको छैन। अनि यो चाहिँ भेनाजुले लिनुभएको, यो चाहिँ लट्टेको साग बारीकै बोलाइरहनु भएको थियो, यस्तो माया गर्नुहुन्छ मेरो व्रत भनेर यो सिम के अरे इस्कुसको मुन्टा दिनुभएको छ। अब खाने भने त्यो आज बनाउँछु। खास यस्तो हरियोहरू बनाएर म चाहिँ यस्तो सागहरू खान्थिनँ, चिचिन्डा, घेरौला, लौका त्यस्तो बनाएर म साग खानु कि हरियो हरियो हुन्छ भन्ने हिसाबले खान्थिनँ। आज चाहिँ धेरै तरकारी भएर फर्सीको मुन्टा, इस्कुसको मुन्टा, अनि फेरि हलहलीको साग टन्न छ, बहिनीले ल्याइदिएछ, सागै साग भएर चाहिँ यसरी बनाउनु लागेको छु मैले चाहिँ। ल बनाउँछु। दोनो दिन गएको थिएँ, दोनो दिन गालामा अनि दाइ भेट्नु भयो, गफ गर्दै आएँ। अलिकति बेला बनाउनु लाग्यो जिस्काएर, ल ल ल सुरुवात गर्नु सुरुवात गर्नु भन्दै जिस्काइरहनु भएको थियो। सबैजना माया गर्छन्, खुसी लाग्छ, धन्यवाद। यसरी माया र साथ दिनु होला। नयाँ दिन नयाँ नयाँ जोडिनु भएकोलाई स्वागत छ मधु भ्लगमा। अनि हाम्रो गुरुङ सिंह दिदी, I miss you दिदी। म तपाईँको भ्लग एकदम हेर्छु नि, तपाईँको नचटै हेर्छु, तपाईँको बोलेको स्टाइल मनपर्छ क्या मलाई। अरे छेजालो भन्ने भन्नुहुन्छ, कस्तो मजाले मन लाग्छ कि, खुसी लाग्छ दिदी। तपाईँले गरेको भ्लग राम्रो लाग्छ, म हेर्थेँ तपाईँको नानीको बिहाको सबै हेर्थेँ, पहिला पहिला बनाउनु भएको हेरेको छु। अनि तपाईँको दिदीका खाना खान गएको सबै हेर्छु, प्रायः जसो हेरेर हुन्छ, तपाईँ सपिङ गर्न गइरहनु भएको हेरेर हेर्छु, हेरिरहन्छु, खुसी लाग्छ। Thank you दिदी, धन्यवाद। यस्तो माया र साथ दिनु होला सबैजना भएर है त। ल म चाहिँ मासु पकाउनु जान लाग्छु, मेथी जान्छु। अनि यसलाई आज रातो हुने भुट्छु भन्ने विचार गरेको छु मैले। पहिला आलु फ्राई गर्नुपर्छ क्या हो, आलु फ्राई गरेर निकाल्नु पर्ला, नत्र आलु पाक्दैन। अलिकति फ्राई गर्नु पर्ला छ, हाफ डन। मैले चाहिँ मासु नै फ्राई गरेर बनाउनु लाग्छ, मासु पनि फ्राई गर्छु, आलु फ्राई गरिरहेको छु, अनि ग्रेभी बनाएर हालिदिन्छु। दिपाले जाउँ भन्दै थियो आज होइन, चिकन फ्राई गर्दैछु। फ्राई गरेर हाल्नु पऱ्यो आज।
Good morning. उठ्नु भएन? ए।
मासु फ्राई गर्न लाग्छु, मासु फ्राई गर्न लाग्छु। अनि म चाहिँ यहाँ चिया र ब्रेड बोकेर खानु। खानु हुँदैन भन्छ, के खानु मन लाग्छ हुँदैन त भन्छु नि, के गर्नु। चिया जुन सेलले प्लेट डोलो जस्तो भइसक्यो। अब त्यहाँ आलु पनि फ्राई गरेँ, चिकन पनि फ्राई गरेँ। अब चिचिन्डा मजाले ग्रेभी बनाएर चिचिन्डा हालेर ग्रेभी बनाउँछ है त। खस्यो। चाहिँ यत्रो चिकन बनाएको छु है, चिकन बनाएको छु। यहाँ चाहिँ फेरि फ्राई गरेर बनाएको छु। ल मासु र आलु फ्राई भइसक्यो। अब म यसमा ग्रेभी बनाउँछु। प्याज हालेँ, त्यस तेजपत्ता हालेँ, अब मजाले अलिअलि ब्राउन ब्राउन भएपछि मसला सबै हाल्छु, गोलमरिच हाल्छु, अदुवा लसुन हाल्छु, अनि ग्रेभी टक्क हुन्छ। अनि त्यसपछि ग्रेभी बनाएपछि मासु चिचिन्डा हालेर बनाउँछ हजुर। अदुवा लसुन कुटेर हाल्न ठिक पार्नु पऱ्यो। प्याज भुट्दैछ, चिचिन्डा ट्याक ट्याक बनाउनुपर्छ कि बनाउनु लाग्यो त्यति। मैले चाहिँ हालेँ के के भन्नु होला, जिरा, बेसार, धनियाँ, यो कलौरा खुर्सानी, यो चाहिँ चिकन मसला। अब अदुवा लसुन हाल्ने। टमाटर पनि हालिदिउँ। ल, नुन हाल्ने यसरी स्वाद अनुसार नुन हाल्नु पर्यो। ओके, ल स्वाद अनुसार नुन कति खानुहुन्छ तपाईँहरूले त्यो हिसाबले। एकछिन गलोस्, छोडिदिएको थिएँ। मैले चाहिँ एकछिन छोडिदिएको थिएँ। अब टक्क लाएर यत्तिको भएको हुन्छ होइन, वाउ नै भएको छ। त्यो पनि यसमा यो हालिदिनु पऱ्यो। वाउ, यसरी यो पनि हालिदिने। वाउ, कस्तो भएको तरकारी त। यो पनि गरम छ नमिली। अझ पानी हालेको छैन, पानी नहालिकन पकाउँछु। अब यसको पानी कति निस्किन्छ। तातो पानी हाले पनि ट्याक्क मिठो हुन्छ। ल छोडिदिएँ एकछिन। ल एक नजारा हेरिदिउँ त कस्तो भएछ तरकारी। वाउ, मजाले ल पानी हाल्ने, गरम त्यति बेला छ। पानी हाल्नुपर्ने चाहिँ अलिकति झिक्नु क्या होला है। यो अलिकति गलेको छैन, अलिक गलाउनु दिनु पऱ्यो। ल यतिको भएछ, एकछिन छोपेर पकाएको। ल पानी छुट्टिन्छ, पानी धेरै चलाउनु पनि भएन, मान्छे धेरै चलाउँछ भन्नुहुन्छ, त्यसरी त नचलाउनु। ल यति झोला पुगिहाल्यो, तातो पानी हो। ल मजाले गएपछि छिपछिप हुन्छ, धेरै पनि झोला नहाल्ने। ल मजाले 5-10 मिनट पकाउनु पऱ्यो, 5 मिनट जति। ल यति भएपछि त भइहाल्यो नि। हरियो खुर्सानी अलिअलि हालिदिउँ, लास्टमा धनियाँ काटेर हालिदिनु पर्ला। मजाले छोपेर बसिहाल्छ अब। ल वाउ, ल वाउ भयो, वाउ। तरकारी धनियाँ वाउ यसरी छर्किहाल्नुपर्छ अनि मिठो हुन्छ। टोफू ल्याएर राखेर टोफूको मफु टोफू बनाउनु पर्छ मेरो स्टाइलमा। युट्युबमा हेर्छु भने बुढीले तपाईँको स्टाइल बनाउनु भनेको छ, अब मैले के हेरेर बनाएको थिएँ। ल तरकारी चाहिँ दामी भएको जस्तो छ, अहिले खाएर थाहा हुन्छ। ल निभाइदिएँ मैले चाहिँ। यो टोफू बनाउनु लाग्छु, बिग्रिन लागिसक्यो, के गर्ने, बनाउनु पऱ्यो, खानु पऱ्यो। यो चाहिँ माफु टोफू भने, तर त्यो स्टाइल चाहिँ होइन, मेरो स्टाइल बनाउँछ, त्यो हेरेको छैन मैले चाहिँ। म चाहिँ यसरी बनाउँछु, तपाईँलाई देखाउने छु। ल काटिसकेँ, यसरी काटेँ। ल यो यसलाई चाहिँ तोरीको तेल, यसलाई चाहिँ भटमास तेल हाल्छु, अलिकति टेस्ट हुन्छ नि त भटमास तेल हालेपछि। धेरै तेल नहालौँ, थोरै हालेँ। गार्लिकको फ्लेभर ल्याउनु भएको भएर गार्लिक अलिक धेरै हाल्नु पऱ्यो। गार्लिक भन्ने लसुन माथिको सिद्धान्त हुन्छ कि फेरि। यहाँ काटेर राखेको सबै हाल्छु, टोफु हाल्छु। सिम्पल हो बनाउनु, त्यस्तो केही पनि हाल्दिनँ म त। यतिको भइसक्यो। यो सबै एकैचोटि हालिदिन्छु। धेरै तामझाम छैन कि, धेरै तामझाम गर्ने भयो यत्तिकै हो मैले गर्दाखेरि। यसमा करेन्टको मसला पनि बाँकी छ, यो हालिदिन्छु। करेन्टको मसला यो चिकन सुप थोरै हालिदिउँ। आधी आधी यसो अस्ति चलाएको थिएँ म, चलाउनु चिकन सुप चाहिँ मलाई मनपर्छ। ल सबै काँचो खाने भने यति गरेपछि भइहाल्यो, सिद्धियो। त्यसरी नै काँचो खाए हुन्छ, त्यसले नै हुन्छ। मैले उसिनेको छु। सोया सस, अलिकति मरिचको धुलो अनि कर्नफ्लोर अलिकति हालिदिने। त्यति नै हो मेरो आजको मासु टोफु। ल हरियो प्याज हाल्नु पनि हरियो प्याज छैन, के हाल्नु नहाल्ने। ल सोया सस अलिकति हालेँ, अनि मरिचको धुलो अनि चिल्ली फ्लेक्स। घरमै बनाएको पिरो छ यो चिल्ली फ्लेक्स, पिरो नभएको राम्रो हुन्थ्यो, पिरो छ आखिर के गर्नु। कर्नफ्लोर अलिकति हालिदिन्छु। मासु टोफु मेरो स्टाइलको कर्नफ्लोर अलिकति हालिदिउँ। ल भयो, यति नै धेरै बनाउनु हुँदैन। अल्छी दिदीलाई त अल्छी लाग्यो झन् त्यहाँमाथि त्यस्तो भयो।
अल्छी दिदीलाई अल्छी लाग्यो भन्छ, हाँस्छ नि तपाईँको।
ह्याप्पी एनिभर्सरी दिदी।
ल ल हेर्नु,
कस्तो लाग्यो डाकुनी?
Thank you, thank you भन्नु भरे स्कुलबाट सिधै आऊ है खाजा खानु। तिमी र म मात्र खाजा खाने, यिनीहरूलाई खाजा साजा नराख्ने।
होइन भने ऊ कस्तो लाग्यो के अरे राख्दै थिएँ त मैले
हेर्नु भ्याएकै छैन होला।
स्टोरीमा हेर्नु त, मेरो स्टोरीमा मास्टरमा पठाएको त के मैले।
स्टोरीमा हेरेर बनाएर राखेको रे, मलाई त बनाउनु आउँदैन। अँ।
सनी दाजुको बर्थडे रे, बेलुका बोलाइसक्यो खाजा खानलाई। यस्तो हुन्छ मेरो चाहिँ होइन, पकाउँदैछु पछाडि पकाइसकेँ मैले माफु टोफु पकाइसकेँ, त्यहाँदेखि ऊ पकाइसकेँ। अनि लट्टेको साग यो भेना दिएको। आज यो कराई हिट भएछ आज। ल लट्टेको साग खाउँ खाउँ मन लाग्यो नि, के गर्नु है। ल अब चाहिँ पहिले यस्तै न ठिक भयो, पक्लियो साग घटिसक्यो, नुन हाल्यो, के पनि नहाल्ने, त्यति हो मैले बनाएको। यति त होइन कि के भन्नु होला अर्को। ल आजको साग म चिकन पनि यसो खनाएर टक्क राखिदिइसकेँ। अझ एउटै भाँडामा 10 चोटि पकाए भएर त्यही भाँडामा 10 पठाएँ। अनि माफु टोफु यस्तो खतरा भएको छ टेस्ट होइन। त्यो अनि खाना पनि यहाँ ठिक्क पारेर राख्दैछु, अलिकति सिलाउनुहुन्छ। अब म चाहिँ घुम्न जानुपर्ने हुन्छ, चियाको भाँडासाँडा पनि माझ्दै खाना र खाना छिटो पठाउँछ। म चाहिँ एक राउन्ड घुम्न जानुपर्छ, काम छ मेरो 1-1.5 घन्टा। त्यसपछि आएर टक्क खाएर अनि फेरि काममा जानुपर्ने हुन्छ। ल त्यही भन्दै अब जान्छु म चाहिँ, अलिकति छिटो आउनुहुन्छ।
पानी चढाइदिएँ, चियाको कप सप पनि सबै माझिदिएँ, रितु तल सफा गर्दै हुनुहुन्छ। यहाँ टक्क लाएर खाना खान लाग्छु म चाहिँ। आजको तरकारी देखिहाल्नु भयो, अघि बनाएर गएको थिएँ। स्कुलमा भर्खर आएँ काम गरेर, स्कुलबाट स्कुल जान्छ। आज हाम्रो तोसी बहिनी आएको छ, मुकबाङ गर्ने भनेको बहिनी नगर्ने रे। अनि यता रितु त्यहाँ पकाउ हाल्दै हुनुहुन्छ।
म यहाँ रेडी बनाउँदैछु।
यो चाहिँ यहाँ खानुहुन्छ, म चाहिँ यो खान्छु है त। ल खाएँ ल, तपाईँहरूसँग बसेर नखाने चित्त बुझ्दैन आफूलाई, के गर्नु। ल आउनुहोस्, नमस्कार, स्वागत छ तपाईँलाई। नमस्कार, जोजोलप्पा, छ्याजालो, अनि के अरे टासी दले, जोरले, लस्सो सबै। ल लिएँ त।
बाजा बजाउनु।
मेरो रेसिपी कस्तो लाग्छ तपाईँहरूलाई?
कता हो बाजा बजाउनु कार्यक्रम छ अरे अनि के आएको छ अरे?
रेसिपी कस्तो लाग्यो भनेर?
ए रेसिपी मिठो छ।
लट्टे साग बारेको त्यो अगाडि भेनाले दिएको नि त, प्रेम भेनाले फोन गरेर।
त्यसको नि ऊ यत्तिकै बनाउने, कोर्नु पर्दैन।
कोरेको त हरियो हुन्छ, कोरेको कोरेर।
हुन्छ लाग्थ्यो।
टोफु कस्तो दामी भएछ।
है टोफु चाहिँ
चाइनिजमा जस्तो लाग्यो त्यो माथि।
दालि नमिठो कहिले मिठो बनाउँछ अन्त।
वाइन मिक्स गरे हो, वाइन मिक्स गरे हो होइन नि?
तर आज बहिनीले वाइन वाइन हालेको छैन, कहाँ वाइन पाउनु, मुख हान्नु छैन, वाइन मिक्स गरेर बहिनी।
अँ, कस्तो मिठो, त्यसको टेस्ट आयो।
तर आज फर्स्ट टाइम बहिनीले मिठो भनेर भनेको न त सोध्नु बहिनी कस्तो भने खै दाइ मलाई के थाहा।
मलाई त मिठो लाग्छ।
दामी लाग्यो।
मलाई सबै मिठो लाग्छ भनेको।
मलाई सबै मिठो लाग्छ यस्तो
यो मिठो त्यो हुँदैन,
भोक लाग्यो बेला। तर आजभोलि चाहिँ यो आँखाले खै के गर्दा होला धेरै खाउँ जस्तो लाग्दैन, खाउँ जस्तो पहिला जस्तो
सन्चो नभएर।
बेलुकालाई के भन्ने, बेलुका पार्टी होइन आज?
अँ
ग्रान्ड पार्टी
रिमनहरू जाँदैन नि त
रिमन आउला नि आउँदैन?
कहाँ नजिकै टाढा,
रिमनलाई बोलाएको छैन?
मेरो दिदी। अँ
ए नबोलाए पाइहाल्यो नि, बुढाबुढी गएपछि त अनि बच्चाको कसले खान्छ होइन भन त, पाउनु पऱ्यो नि।
नजिक टाढा नि।
उतै दिदीकोमा उता कि सँगै काम गर्ने दिदी।
यसो पनि मिठो हुँदैछ, मिठो भएछ होला है तरकारी। यसो भयो दिदी चाहिँ मासु नखाने रे, साग र तोपूसँग मात्रै खायो।
मैले टोफूसँग मात्र खाने भने क्या
उसलाई
अँ
कस्तो मिठो भयो।
दामी भएछ तोपुलाई। मलाई युट्युबमा रेसिपीहरू हेऱ्यो भने अल्मलिन्छु के, बट आफ्नै हिसाबले बनाउँछु अनि पछि यसो एकचोटि यसो हेर्छु, तर आज मैले हेर्दा नि हेरेन
मलाई यस्तो साग बनाएको बेलामा ल्याइदिनु ल ऋतु दिदी, अरू पर्दैन।
ल ल
है।
मिठो
त्यो बना बना त यो यहाँको त्यो के माथि घरको फुल जस्तो झ्याङ्ग्याङ्ग पर्छ, त्यस्तो केयर गर्छ हेर्नु न फुल घरमा के भएको मेरो।
के भएको थियो?
मैले हिजो सब निकाल्दाखेरि छुट्यो।
तोपु दामी भएछ।
दुईवटा खायो नरुचेला केही होइन, अब दिनभरि केही नखाने
हस्पिटल गएर 3 घन्टा बस्नुपर्छ।
हो। अनि के भयो त?
उता उता जाऊ भन्छ, उता कति बज्यो?
11।
कहाँबाट ल्याएको त यो थाल?
कान्तिले ल्याइदियो।
दिदीले स्पेसल।
अलिकति पातलो तर अलिक बाक्लो भए
घुम्न गएर ल्याइदिएछ नि सबै नि।
मलाई यस्तो कस्तो उता त्रिशुलीमा यस्तै लगाएको छु कि मैले।
खाने त अलिकति।
नखाऊ।
खाने तपाईँ?
फाल्नु
बियो त के हाल्नु तोफुमा त दुई तिन पिस। तोफु त राम्रो हो नि।
प्रेम भेनाले दिनमा खाएको कस्तो मिठो भएछ।
ग्रेभी मात्र भयो कि। यति खाना राखिदिउँ।
Thank you भेना, कहिले कहिले हेर्नु भयो है।
लाइभ पछि लाइभ
होइन, भिडियो गर्नुभयो।
होइन,
अनि बोल्नुहुन्छ त।
मेरो टिकटक हो युट्युब।
युट्युब च्यानलमा हो कि बोल्दै खाँदै गर्नु दादा।
के बोलेर अनि बोलेर देख्दै धुम्ने खाएर पनि मलाई मेरो युट्युब फ्यामिलीसँग म बोल्दै खान्छु नि त, त्यो भएर माया गरिदिनुहुन्छ मलाई कति धेरै। नयाँ नयाँ जोडिनु भएको छ, मैले पकाएको खाएको कस्तो मिठो गरेर खानुहुन्छ भन्नुहुन्छ। कोही मैले खाना खाने बेला हेर्नुहुन्छ यहाँ करुणा बहिनी, ऋतु छोरी हेर्छ नि त मेरो। अङ्कल खा क्या मिठो छ खाएको भने जहिले नै खाएको बेलामा खाएको बेलामा मात्रै हेर्ने रे। महेशको छोरा पनि, उमेशको छोरा, महेश उमेशको छोरा पनि,
यो त अहिले रेकर्ड भइरहेको छ होइन?
उमेशको छोरा पनि यहाँ डाउनलोड गरेर नि के अरे खाने बेलामा हेर्छ अरे।
म अघि रेमनले खाने बेलामा बाहिर गएँ,
खाना भन्नु
रेमनले खाएपछि कस्तो खानु लाग्यो मलाई।
एक दिन बनाउँछु मेरो रेसिपी राख्छु, छोरालाई खानु खिच्छु।
कस्तो मिठो गरेर खान्छ त्यसले त।
ल कुरकुरे एउटा खाऊ।
माया।
मलाई त खाना खान्छ त निन्द्रा पो लाग्छ।
एउटा चिकन पनि बढ्दैन कि मलाई त।
तोफुहरू
अस्ति हाम्रो पर्ति म्यामले बनाए जस्तो त सरको मुखमा के मुख अरे मासु यति दिएर खान्न भनेको थियो। दामी दामी। कति भात खान्छ 6 मिनट 7 मिनटमै खाना एकदम फास्ट।
निन्द्रा पनि लाग्नु लाग्छ।
सोफामा सुत्नु।
12:30 बजी
साह्रै मिठो गरेर खायौँ, एउटा के पनि बाँकी छैन। बाँकी भनेको यो तेजपात मात्रै फालेको, यहाँ के पनि फालेको छैन, हड्डी पनि फालेको छैन। र त्यो भन्दै तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, सब्सक्राइब गर्नुभएको छ सब्सक्राइब गर्नुहोला, अनि के कस्तो छ मलाई भन्नुहोला। ल आज अब सङ्गीता दिदीका जान्छु, स्कुल जानु छ, स्कुल गएर दिदीका जानु छ। दिदीले बोलाउनु भएको छ, यसो बसेर खाजा छिटो आउनु है मेरो भाइ गर्नुभएको छ। गएर अलिअलि त्यहाँ खिच्छु, अनि तपाईँलाई पनि देखाउँछु, सेयर गर्छु नि त है। त्यति बेलासम्मको लागि बाई बाई, फेरि भेटौँला। ह्यान्डसम देखाएको छ। ल हेर्नुहोस् ज्यापु दाइ टक्क लागेको छ, देखाइदिनु एउटा यसरी यस्तरी यसरी त। ल ज्यापु दाइ खतरा देखेको छ मेरो छोरालाई। ल वाटर मोमो दाइकोमा यहाँ चट्ट खाना आउनु होला। पानी पनि राख्ने वाटर मोमो रे फर्स्टचोटि, अब खाएको थाहा छैन। ल वाटर मोमो चाख्नु त यहाँ। मुख हेर पोर्क रहेछ, पोर्क।
वा ल छोएला जला। सङ्गीता दिदीको त्यहाँ सानो भान्जी चाहिँ उफ्रिया उफ्रिया छ। स्न्याक्स खाँदै गरेर हाम्रो कौला भन्छ नेवार भाषा, कौला खाँदै गरेर अरे यसो दिनुभएको छ यहाँ आलु समथिङ समथिङ के के रहेछ यहाँ है। ल म यो खान्छु है त। रिजुजहरू पनि आउँदै हुनुहुन्छ। ल फोक्सो पनि ल्याइदियो, अरू बङ्गुरको मासु पनि ल्याइदिन्छु नि मलाई। म चाहिँ यहाँ ठक्कै यो फोक्सो चाहिँ मलाई एकदम मनपर्छ दिदीले मलाई भन्दा कति खायो म फोक्सो पराएको क्रन्चीवाला जे पनि मनपर्ने क्या मलाई चाहिँ। त्यसै पेट लगाएको त होइन मेरो, थाहा छ नि तपाईँहरूलाई। म भयो भन्दा पनि बुढो देखिसकेको धेरै खाएर मोटाएर। अनि नियर बाई 100 हुन लागिसक्यो। अनि के पनि बनाउनु भएको छ हामीले पोर्क पनि या यम्मी। माछा मासुमा त त्यसो बोसो खान्न, त्यही पनि मर्छ। ल ऋतुजी हाम्रो साली यहाँ टक्क आउनुभयो यहाँ। अब यता भाइ, अब भाइ भनौँ कि साला भनौँ, दिदी भनेपछि भेनाजु, दाई भनेपछि बस। अनि यता चाहिँ हाम्रो दिदी एनिभर्सरी गर्ल उता। अनि हाम्रो यहाँ बुहारी नानी।
पहिला स्न्याक्स खाऊ न भने स्न्याक्ससँग
नमस्ते, स्वागत छ मधु ब्लगमा तपाईँलाई।
लिएर खाऊ न सबैलाई। धन्यवाद।
सुनिल सर त्यस्तो नभन्नु, नलजाउनुहोस् न यार सुनिल सर यस्तो।
मैले थाहा छ पैसा त्यहाँ उ गरी गरी यसरी तिमीलाई पठाउँछु होइन, अलिअलि खाऊ।
ल होइन
बियर किन ल्याएको छु मैले दुईवटा गोर्खा बियर ठुलो।
ल
नपेसी पर्छ कि।
ल ह्यान्डसम ब्रो यहाँ छ होइन, ह्यान्डसम ब्रो यता, ह्यान्डसम ब्रो दुब्लाएर यहाँ झन् ह्यान्डसम भएको छ मान्छे
आम्मा
हेलो,
होइन। अनि यहाँ ब्युटिफुल लेडी, आज एनिभर्सरीको लेडी।
तिमीलाई ब्याग
अनि हाम्रो बिचको त मेरै गर्लफ्रेन्ड यस्तो ल साइडमा गएको छ। अब यता ब्याकग्राउन्ड के आउँछ।
मैया जुस बाँकी छ त्यहाँ लिएर आउनु, हामीलाई पनि
अनि यता साली, साली पनि खाली छ कि छैन? साली खाली हो?
खाली नै हो साली।
ए जुस जुस अलिक भरि हाफ मात्रै भएन।
के को जुस हो यो?
ल रमाइलो वातावरण हुँदैछ दिदीको एनिभर्सरी। आउनु भयो हाम्रो भेनाजु। बेहुला हुने बित्तिकै यहाँ छोरी नि यत्रो छोरी पाइसक्यो म यहाँ।
मैले बनाएको कस्तो भन्नु होइन
ल ल कस्तो ल बुढा बुढा माया कति माया त, ल कति धेरै माया त
बसी पाइँदैन अब।
पनि।
भेनाजु खाँदैछ।
तपाईँ नि खानु अब।
ल तिमी भ्लगको गर नि त, ल तिमीले आज म त्यस्तो भनेर भन्नु त अस्ति भन्छु भने होइन।
ल
नमस्कार, स्वागत छ मधु भ्लगमा। काका के के गरेर तिमीले फेरि त्यो?
गर्नु गर्नु।
ल ल त्यहाँ भौजा देखा, त्यहाँ भौजा देखा, भौजा त्यहाँ।
तिमीले भने जस्तो भयो।
ल अस्ति म गर्छु नि अङ्कल भन्ने थियो, मामा म गर्छु भन्ने थियो अस्ति। सुने गर भने त्यो आखिर कहाँ कहाँ हरायो हरायो, मेरो मात्रै खिचेर के काम लाग्यो?
सुनिल त्यहाँ पोर्क पोर्क
यहाँ सुनिल मामा खाइराख्नु भएको, यहाँ
बाखा
सबै त्यो देखाउनु।
के कि मात्रै पोर्क
चुर
बाउजू खाँदै हुनुहुन्छ। हेलो सबैजनालाई ह्याप्पी एनिभर्सरी।
सबैलाई भयो, सबैलाई हुन्छ, मम्मीलाई बाबालाई मात्रै हुन्छ, सबैलाई हुन्छ त।
बाबा र मम्मीको ह्याप्पी एनिभर्सरी।
ल भयो, लिनु मलाई।
ल ल भान्जी भइरहेको छ हाम्रो यहाँ। ल हाम्रो बुहारी उता, हाम्रो दिदी यता, ल भेनाजु यता।
भागिहाल्छ।
ल रमाइलो भयो, thank you भेनाजु, रमाइलो इन्भाइरोमेन्ट।
ल ल खाऊ आज एकछिन खाएर सुत सुत।
ल यहाँ दिदीले खाना हाल्दैछ हाम्रो दिदीले होइन। अब खाना खाएर हामी यसो गर्दै गर्दैछौँ हामी।
ज्याकेट भनेर झन्डै मेरो पाइने।
अब
एक पिस राखेर हेरौँ मैया।
धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ।
ए यस्तो नगर्नु न, भ्लगमा सबै।
किन किन?
सक्छ भने के मैले भने त्यो भने होइन कि अब मान्छे लक्षण हो भने म चाहिँ अब ल thank you so much.
धेरै बनाएको होइन तर
ल सो स्विट डिस छ होइन। हाम्रो दिदीले यहाँ टक्क पुलाउ बनाउनु भएको छ, काउली बनाउनु भएको छ। स्न्याक्स देखाइहालेँ, अब खाँदैछु होइन।
तान्दिनँ।
अनि के छ त सुधार भाइ?
हेलो, म नयाँ, अब यो फर्स्ट एपिसोड मेरो यो।
हेलो, यो अब म जोइन हुँदैछु होइन,
जोइन हुँदैछु, बिस्तारै बिस्तारै आउँछ अब।
आउँछ होइन यहाँ तपाईँ।
हजुर।
अनि साली
साली उसले झ्यापु।
साली ज्यापा त ज्यापु भनेको ए ज्यापु ज्यापु रे ज्यापु ज्यापु रे म राइनी हो।
कस्तो घरमा बसिहाल पछाडि पुलिसै पुलिसको लुगा छ अरे।
त्यही त।
यही भने कि मैले कपडा बुझ्यौ।
ल म चाहिँ खाएँ ल।
त्यसकै टी सर्ट बनाए पाइँदैन।
अब एनिभर्सरीको उसलाई विस गर्न पाएको छैन, हामी चाहिँ खाँदैछौँ। ह्याप्पी एनिभर्सरी गरेर केक काट्न पाएन, म थाहा पाएपछि के के ल्याएँ यो
केक ल्याउनु र
ल पहिला मेरो दिदीलाई लाउँछु, किन मेरो दिदी चाहिँ भेट्न भयो। ल ह्याप्पी एनिभर्सरी मेरो दिदीका, नमस्कार। ल स्वस्थ रहनु, मस्त रहनु, व्यस्त रहनु, सधैँ खुसी रहनु होइन।
सधैँ खुसी रहनु।
एकअर्कालाई एकदम धेरै माया गर्नु, घे गर्नु।
ल ल ल ल ल ल आमा के हो के हो?
हामी सबैजना हामी ल यस्तो यस्तो ट्याक्क लाएर होइन।
ल ल ल, सानो है, धेरै ठुलो त छैन, सानो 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 उपहार।
ल हामीले के ल्याएको?
भेनाजुलाई
धेरै ठुलो त छैन, सानो।
ठुलो छैन ल है।
ल है, ह्याप्पी एनिभर्सरी है।
ए, खोल्नु।
ल ल ल, तिमी पनि बस, तिमी पनि बस, ल तिमी पनि यसो।
यता आउँदा नि सिद्धार्थ नि बस्छ। खै ऊ चाहिँ।
कस्तो लाग्यो हेर्नु त एकचोटि।
कस्तो राम्रो लाग्यो मलाई।
यो पनि खोलिदिएर हेर्नु न एकचोटि, यो पनि हेर्नु त।
ल हेरौँ हेरौँ।
ल सबैजना ल।
हेरिदिनु।
कस्तो दामी देखेको छ है फोटोमा।
कस्तो मन पर्यो।
अब कहाँ कुन चाहिँ भित्ता खाली झार्छु च्यात्यो।
भेनाजु ल, सधैँ यस्तो माया र साथ सपोर्ट हामीलाई चाहिन्छ। अब दिदीको माया यस्तो। आमा, आमा।
गणपति बाबा।
ए, ल गणपति बाप्पा मोरया। ल एउटा गणपति चाहियो त्यसो भए यहाँ टक्क लाएर ल।
चाहिन्छ सबै गणपतिहरू छन्।
चाहिन्छ एउटा। ल ल ल।
मेरो त यहाँ हुन्छ अब भगवान् सबै गणेश।
ल सबैजना रमाइलो। Thank you रितुजी, thank you साली है। छ कि छैन खाली?
साली त पुरै
पुरै खाली।
अनि यता त्यहाँ
पुरै खाली होला होइन?
यता सालो होइन, टक्क लगाएर यस्तो होइन, यता भेना सबैजना छौँ हाम्रो।
धन्यवाद है।
ल गुड नाइट, राम्रो सुत्नु, ह्याप्पी एनिभर्सरी फेरि।
फेरि पनि ह्याप्पी एनिभर्सरी। ल Enjoy your night.
है।
डाक्ने के भनेको त्यस्तो। ल बाई, गुड नाइट। ल take care once again, happy anniversary both of you. दिदीलाई जिस्कायो दिदी आज के अरे? जरा सा झुम लूं मैं
अरे नारे नारे ना जरा
झुम लूं मैं नारे बाबा ना मैं चली बन के फिदा रब्बा रब्बा मुझे बता।
बन के हवा।